साथीहरू नमस्कार, सबैमा नमन। सिकाइ सहजिकरण साथी युट्युब च्यानलमा म सहजकर्ता मुकुन्द चौलागाईबाट तपाईहरुलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सधैँ चाहिँ शिक्षक सेवा आयोग तयारी गरेर बसिरहनुभएका, शिक्षक बढुवाका लागि तयारी गरेर बसिरहनुभएका, शिक्षा सेवामा तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूका लागि खुराकहरूमा हामीले लिएर आएका छौँ शिक्षक सिकाइ सहजिकरण साथी युट्युब च्यानल मार्फत तपाईहरुलाई धेरै धेरै स्वागत गर्न चाहे। अब हिजोको क्लासहरूमा हामीले चाहिँ शिक्षाका कार्यहरू र शिक्षाविदहरूले भनेका कार्यहरूलाई हामीले चर्चा गरेका थियौँ, सहजीकरण गरेका थियौँ भने आज हामी शिक्षाका सामाजिक कार्यकै कार्य अन्तर्गत पर्ने चाहिँ चारवटा परम्परागत कार्य, तटस्थ कार्य, शिक्षाका कार्यहरू मध्ये आज हामी दुईमा छ शिक्षाका सामाजिक कार्य, शिक्षाको सामाजिक कार्यमा पर्ने, हामी शिक्षाका सामाजिक कार्यमा पर्ने कुरालाई हामी आज सहजीकरण गर्छौँ। एकदमै सजिलो तरिकाले गर्छौँ हामी। के छ भने शिक्षाका सामाजिक कार्यमा परम्परागत कार्य, त्यसपछि छ तटस्थ कार्य, हैन, तटस्थ कार्य, त्यसपछि छ प्रगतिशील कार्य, है, प्रगतिशील कार्य र क्रान्तिकारी कार्य, है, क्रान्तिकारी कार्यको बारेमा हामी चर्चा गर्दै अगाडि बढ्नेछौँ। पहिला हामी यिनीहरूको बारेमा चर्चा गर्नेछौँ। परम्परागत कार्यको भइसकेको छ र आज हामी तटस्थ कार्यबाट हामी सुरु गर्नेछौँ है। हामी चाहिँ तटस्थ कार्यबाट हामी सुरु गर्नेछौँ। अब तटस्थ कार्य भनेको के हो भन्ने कुरो हामी बुझ्छौँ है। परम्परागत कार्य भइसकेको छ अनि हामी तटस्थ कार्य है। तटस्थ कार्य भनेको चाहिँ शिक्षालाई के गर्नु भनेको शिक्षालाई कुनै पनि विवाद आउन नदिनु, विवादभन्दा टाढा राख्नु। के गर्नु? शिक्षालाई विवादभन्दा टाढा राख्नु, विवादभन्दा के गर्नु भन्दा टाढा राख्नु भनिन्छ है। कस्तो भने शिक्षालाई कुनै पनि विवादसँग जोड्नु हुँदैन, त्यसलाई तटस्थ हुनुपर्छ भन्ने कुरालाई जोड दिनुपर्छ। शिक्षाले तटस्थ रूपमा चाहिँ भूमिका निर्वाह गर्नुपर्छ हैन, पक्षपात रहित हुनुपर्छ है, पक्षपात रहित र विभेद रहित हुनुपर्छ, विभेद रहित हुनुपर्छ, शिक्षा रहित हुनुपर्छ भनेको छ है। पक्षपात रहित हुनुपर्छ र के हुनुपर्छ? विवाद रहित हुनुपर्छ। तब मात्रै शिक्षाको बारेमा चाहिँ हामी अनि ज्ञान प्राप्त गर्न सक्छौँ। तटस्थ भएर ज्ञान प्राप्त प्रदान गर्ने हुनु, प्रस्तुत गर्ने हुनुपर्छ हैन। तटस्थ भएर ज्ञान प्रस्तुत गर्ने, ज्ञान के गर्ने, प्रस्तुत गर्ने खालको हुनुपर्छ। तटस्थ भएर कसैको बारेमा चाहिँ भेदभाव नगरेर, कसैको पक्ष विपक्ष नलिएर शिक्षाले चाहिँ सबैलाई समान तरिकाले हिँड्ने भएर चाहिँ लाग्नुपर्छ भनेको छ हैन। शिक्षा के हुनुपर्छ? मध्यम मार्गी हुनुपर्छ, मध्यम मार्गी हुनुपर्छ भनेको बीच बीचमा हुनुपर्छ। कसैको पक्ष पोषण गर्ने खालको हुनु हुँदैन, पूर्वाग्रही हुनु हुँदैन है, पूर्वाग्रह गर्ने हुनु हुँदैन, पूर्वाग्रह नहुनु हुनु हुँदैन, पूर्वाग्रह हुनु हुँदैन, पक्षपात हुनु हुँदैन, कसैको भेदभाव रहित वातावरण गर्नु हुँदैन। निर्णयको भूमिका कसलाई दिनुपर्छ? व्यक्तिलाई दिनुपर्छ। निर्णय गर्ने भूमिका व्यक्तिलाई दिनुपर्छ। शिक्षाले यो भनेको छ यो नै हुन्छ भनेर भनिदिनु हुँदैन हैन।
निर्णय गर्ने, निर्णय गर्नलाई के गर्नुपर्छ? जिम्मा, निर्णय गर्ने जिम्मा व्यक्तिलाई दिनुपर्छ, जिम्मा व्यक्तिलाई दिनुपर्छ भनेको छ। व्यक्तिलाई के गर्ने? दिने भनेर चाहिँ यो भन्छ है। यति कुराहरू बुझ्नुपर्छ हामीले। तटस्थ कार्य, तटस्थ कार्यले कुनै पनि कसैको विवादभन्दा टाढा राख्नुपर्छ। शिक्षालाई विवादसँग जोड्नु हुँदैन, कसैको पक्षपात गर्नु हुँदैन। तटस्थ भएर ज्ञान प्रस्तुत गर्नुभएछ र मध्यमार्गी भएर सबैलाई समान तरिकाले मध्यम बिन्दुमा रहेर मिलाउने हुनुपर्छ। पूर्वाग्रह र अनुग्रह हुनु हुँदैन। र निर्णय गर्नका लागि शिक्षाले यो भनेको छ, शिक्षाले यो भन्न खोजेको छ, त्यसैले गर्दा यो हुन्छ भनेर हुँदैन। तपाईँहरू निर्णय गर्नुहोस् भनेर कुनै पनि व्यक्तिलाई जिम्मा दिने खालको शिक्षा नै के हो? तटस्थ कार्य हो, उम्किने कार्य हो। यति कुरा हामी बुझ्नुपर्छ। अब परम्परागत कार्य पनि भयो, तटस्थ कार्य पनि भयो। अब हामी के गर्छौँ? अब हामी प्रगतिशील कार्य, प्रगतिशील कार्य। पूर्वाकरका अनुसार शिक्षाविद पूर्वाकरका अनुसार सामाजिक कार्य भनेको परम्परागत कार्य, तटस्थ कार्य, प्रगतिशील कार्य र क्रान्तिकारी हुन्। क्रान्तिकारी कार्यमध्ये हिजो हाम्रो परम्परागत भाग एकमा पढिसकेका छौँ। तटस्थ कार्य भनेको यति कुरा बुझ्नुहोस् र यसलाई हामीले एकदम बुझ्नुपर्ने हुन्छ है, बुझ्नुपर्ने हुन्छ। प्रगतिशील कार्य भनेको अब हामीले यहाँ विवाद सम्झिनुहोस्, विवाद रहित, पक्षपात रहित होइन, ज्ञान प्रस्तुत तटस्थ हुने, मध्यममार्गी हुने, निर्णयको जिम्मा व्यक्तिलाई दिने भनेर हामीले सम्झिनुपर्छ। अनि प्रगतिशील कार्य भनेको चाहिँ यस बदलिँदो परिस्थितिमा चाहिँ के गर्ने, बदलिँदो परिस्थिति अनुसार नयाँ विचार, नयाँ धारणा, नयाँ त्यसलाई के गर्ने, आत्मसात गर्दै लैजाने है। परिवेश अनुसार धारणा र विचार अनुसार के गर्ने भनेको परिवेश अनुसार के गर्नलाई अनि नयाँ धारणाको विकास, नयाँ विचार र भावना, नयाँ के गर्ने विचार र भावना के गर्ने आत्मसात गर्ने, आत्मसात गरेर के गर्ने ग्रहण गर्नु पर्यो, प्रगति हुने भयो। विश्वमा के भयो, विश्वव्यापीकरणमा के भयो, नयाँ के कुराहरू आउँदैछ, नयाँ कुरा के सिक्नुपर्छ र आफूले त्योबाट चाहिँ प्रगति गर्नुपर्छ भन्ने कुरा मात्रै सम्झिने हो है। नवीनतम चिन्तनको धारणा गर्ने, नवीनतम के चिन्तन, नवीनतम चिन्तन गर्ने, नवीनतम चिन्तनका कुराहरू, प्रविधि सूचनाका कुराहरू के गर्ने, प्रविधि र सूचनासँग के भने निकट हुने, निकट भएर के गर्ने, निकट भएर चाहिँ परिवर्तन र परिमार्जन गर्ने, परिवर्तन र परिमार्जन गर्ने खालको हुनु पर्यो है, प्रगति गर्ने खालको हुनु पर्यो। परम्परालाई सुधार गर्ने, परम्परालाई के गर्ने सुधार गर्ने, नयाँ विचार र धारणालाई अवलम्बन गर्ने, परम्परालाई के गर्ने सुधार, नयाँ विचार धारणा, नयाँ विचार र धारणालाई के गर्ने अवलम्बन गर्ने हुनु पर्यो, अवलम्बन गर्ने हुनु पर्यो हैन। नयाँ सूचना र सन्तुलनको विकासमा जोड दिनु पर्यो। समाजमा के गर्नु पर्यो भने समाजमा नयाँ के गर्ने प्रगतिशील कार्य, समाजमा नयाँ विकास, नयाँ समाजमा नयाँ सन्तुलनको विकासमा जोड दिनु पर्यो। समाजमा नयाँ सन्तुलनको नयाँ सन्तुलन दिनु पर्यो, नयाँ सन्तुलन दिनु पर्यो। नयाँ पन के आउँदैछ त्यसलाई सन्तुलन गर्नु पर्यो, त्यहाँ समायोजन गर्नु पर्यो, सन्तुलन गर्नु पर्यो र समायोजन पनि के गर्नु पर्यो, गर्नु पर्यो त्यो ठाउँमा है। परिवर्तन आत्मसात गर्ने, यसले के गर्नु पर्यो, परिवर्तनले आत्मसात गर्नु पर्यो, परिवर्तनलाई के गर्नु पर्यो, परिवर्तनलाई आत्मसात गर्नु पर्यो, परिवर्तनलाई के गर्नु पर्यो, आत्मसात पनि गर्नु पर्यो। यो प्रगतिशील कार्य यति छ। परिवेश अनुसार नयाँ विचार र भावना आत्मसात गर्ने, जसले गर्दा प्रगतिशील हुनका लागि शिक्षाले चाहिँ प्रगति गर्नका लागि चाहिँ के गर्छ, कार्य गराउँछ। नवीनतम चिन्तन हुनु पर्यो, नयाँ विचार धारणा र सूचना प्रविधि र परिमार्जनलाई के गर्नु पर्यो, जसबाट नयाँ प्रगतिशील कार्य सिकाउनमा अग्रसर हुनु पर्यो। प्रविधि र सूचनाको निकट परिवर्तन र परिमार्जन हुनु पर्यो। प्रविधि र सूचनासँग निकट हुनु पर्यो भनेको नजिक हुनु पर्यो, परिवर्तन र परिमार्जन गर्न सक्नु पर्यो र जसले गर्दा प्रगति हुनु पर्यो भनेको। परम्परा सुधार गर्नु, पुराना पुराना परम्पराहरूमा रहेका जुन रूढिवादीहरू परम्पराहरू छन्, जुन चाहिँ नवीनतम नयाँ विचार धारणालाई के गर्ने छन्, समस्या ल्याउने खालका छन्, तिनीहरूलाई के गर्नु पर्यो, सुधार गर्नु पर्यो र नयाँ विचारधारालाई के गर्नु पर्यो, त्यहाँ समावेश र अवलम्बन गर्नु पर्यो। समाजमा नयाँ सन्तुलन र समायोजन गर्नु पर्यो र परिवर्तनलाई आत्मसात गर्नु पर्यो भन्ने कुरा बुझ्नु पर्यो प्रगतिशील कार्यले। अब बुझ्ने कुरा के छ भने प्रगतिशील कार्यले शिक्षाको प्रगतिशील कार्यले शिक्षा मार्फत कसरी प्रगति गर्न सकिन्छ भन्ने कुरालाई आत्मसात गर्ने भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। त्यसकारण नयाँ भावना, विचार, पुरानालाई त्याग्ने, नयाँ सूचना प्रविधिहरूसँग नजिक हुने, सन्तुलन गर्ने, त्योसँग चाहिँ खेलबाड गर्ने, त्योसँग के गर्ने, त्योसँग निकट हुने, त्योसँगलाई चलाउने, त्यसलाई चलायमान गर्ने भन्ने कुराहरू यसरी बुझ्न सकिन्छ। अब हामी प्रगतिशील कार्य भइसकेपछि हामी क्रान्तिकारी कार्यलाई पढ्छौँ। यो क्रान्तिकारी कार्यलाई हामी पढ्छौँ है। अब हेरौँ हामी चाहिँ क्रान्तिकारी कार्य। हेर्नुहोस् है, शिक्षाको चारमा के छ, क्रान्तिकारी कार्य। शिक्षाको क्रान्तिकारी कार्य के गर्ने त? शिक्षामा क्रान्ति ल्याउने हो। क्रान्तिकारी भनेको मानववादी दर्शनको चिन्तन हो, हैन? मार्क्सवादी, यो चाहिँ के हो भने यो चाहिँ मार्क्सवादी चिन्तनको दर्शन हो है, मार्क्सवादी दर्शनको चिन्तन हो है, मार्क्सवादी दर्शन हो, दर्शनको के हो, चिन्तन हो, यो चिन्तन हो। क्रान्ति कसरी गर्नुपर्छ? जब मार्क्सले चाहिँ कुनै पनि कुराका लागि शिक्षा क्रान्तिकारी खालको हुनुपर्छ, मार्क्सवादी विचार धारामा आधारित हुनुपर्छ, होइन? समाजमा विद्यमान विभेदहरू के गर्नुपर्छ? विभेद, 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 होइन, शोषण, प्रभुत्व, शोषण, प्रभुत्व, दमन, होइन, दासत्व, दमन, दासत्व, होइन, दासत्व, होइन, वर्गीयपन, दासत्व र वर्गीयपनको के हुनुपर्छ? वर्गीयपन, दासत्व, वर्गीयपन, होइन, वर्गीयपन, असमानता, होइन, वर्गीयपन, असमानता, वर्गीयपन, असमानता, त्यसपछि कुरीति, कुसंस्कार, कुरीति, कुसंस्कार के गर्ने? कुसंस्कारको हटाउन चाहिँ के गर्ने? कुसंस्कार हटाउन के गर्नुपर्छ? शिक्षाले के गर्नुपर्छ? हटाउन क्रान्तिबाट सम्भव। हटाउन शिक्षाले क्रान्तिबाट के हुनुपर्छ? क्रान्तिबाट प्राप्त हुन्छ भनेको छ। प्राप्त हुन्छ भन्ने कुरा चाहिँ मार्क्सवादी चिन्तनमा। समाजमा विद्यमान रहेका यावत कुरीति, कुसंस्कार, होइन, दासत्व, वर्गीयपन, कुरीति, कुसंस्कार हटाउन शिक्षाले के गर्नुपर्छ? त्यसको विरुद्धमा चाहिँ क्रान्ति ल्याउनुपर्छ, क्रान्तिबाट प्राप्त हुन्छ भन्ने मार्क्सवादी दर्शनको चिन्तनबाट आएको यो क्रान्तिकारी कार्य। यो हामी यति मात्रै बुझौँ। क्रान्ति गर्नुपर्छ यसका लागि चाहिँ। दासत्व हुने खानेहरूले, हुँदा खानेहरूलाई के गर्ने? दास बनाउने, होइन, उनीहरूलाई चाहिँ भेदभाव गर्ने, दमन गर्ने, त्यस्तो कुराका लागि चाहिँ के गर्नुपर्छ? हामीले क्रान्तिबाट शिक्षाले त्यो क्रान्तिको भावना ल्याउनुपर्छ, जागृत गर्नुपर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ।
अब हामीले चाहिँ शिक्षाका चाहिँ शिक्षाविद, सामाजिक शिक्षाविद बुर्बाकरले भन्नुभएको चाहिँ चारवटा ऊ चाहिँ हामीले व्यक्तिगत कार्य र सामाजिक कार्यका तीन चारवटालाई हामीले नर्मल्ली बुझिसकेका छौँ। अब हामी अर्कोमा जान्छौँ, कस्तो कुन कार्य जान्छौँ भने हामी चाहिँ राष्ट्रिय कार्यमा जान्छौँ। ए तिनमा चाहिँ यो चाहिँ 2 को 3 थियो भनेपछि अब हामी केमा जान्छौँ? अब हामी तिनमा हामी चाहिँ राष्ट्रिय कार्यमा जान्छौँ। शिक्षाले राष्ट्रिय कार्य भन्ने बुझ्छौँ हामी। शिक्षाको के तिनमा शिक्षाको राष्ट्रिय कार्य, शिक्षाको राष्ट्रिय कार्य, शिक्षाको राष्ट्रिय कार्य भन्दा बित्तिकै राष्ट्रका लागि के गर्ने त भन्ने कुरालाई हामी उयो गर्नुपर्छ। राष्ट्रका लागि के गर्नुपर्छ? राष्ट्रका लागि एकता हुनुपर्छ, एकता हैन, राष्ट्र निर्माणका लागि एकता हुनुपर्छ, राष्ट्रिय एकता हुनुपर्छ। एकता हुन चाहिँ शिक्षा प्रदान, शिक्षाले चाहिँ कार्य गर्न सक्नुपर्छ। राष्ट्रको विकास, राष्ट्र प्रेम हैन, राष्ट्रको के विकास, राष्ट्रको विकास गर्न, प्रेम गर्नलाई चाहिँ राष्ट्रिय कार्य, राष्ट्रका लागि गरिने कार्य, एकता हुनु पर्यो राष्ट्रका लागि, राष्ट्रमा प्रेम हुनु, सद्भाव हुनु पर्यो, जनशक्ति हुनु पर्यो, जनशक्तिको विकास हुनु पर्यो हैन। राष्ट्रिय कार्यमा जनशक्तिको विकास गर्ने, राष्ट्रिय कार्यमा चाहिँ नेतृत्व, राष्ट्र जनशक्ति विकास, नेतृत्व विकास, हैन, राष्ट्रिय एकता, राष्ट्रको विकास, प्रेम, जनशक्तिको विकास, नेतृत्व विकास लगायत के गर्नु पर्यो? वातावरण, संस्कृति हैन, वातावरण, संस्कृति हैन, वातावरण, संस्कृति, सभ्यताको के हुनु पर्यो? सभ्यताको जगेर्ना गर्ने खालको हुनु पर्यो, सुरक्षा अथवा जगेर्ना है शिक्षाको राष्ट्रिय कार्यमा। अनि त्यसपछि के नागरिक चेतनाको विकास हुनु पर्यो है, नागरिक चेतना अथवा गुण हुनु पर्यो, नागरिक चेतना अथवा गुणको विकास गर्न सक्ने चाहिँ हुनु पर्यो। त्यो नै राष्ट्रको राष्ट्रिय कार्य हो। राष्ट्रका लागि गरिने जुन नागरिकले आफ्नो राष्ट्रको लागि के गर्ने चेतना र गुण के हुनुपर्छ भन्ने शिक्षाको राष्ट्रिय कार्य दिनु पर्यो। वातावरण, संस्कृति, सभ्यताको जगेर्ना गर्नु पर्यो, जसले गर्दा हाम्रो राष्ट्र हित हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। संस्कृति र सभ्यताको के र के गर्नु पर्यो? सुरक्षा गर्नु पर्यो। संस्कृति र सम्पदाको सभ्यताको है, संस्कृति र सभ्यताको के गर्नु पर्यो? सभ्यताको सुरक्षा, संस्कृति र सभ्यताको के गर्ने? सुरक्षा हुनु पर्यो। यति कुराहरू हामी शिक्षाको राष्ट्रिय कार्यमा पढ्छौँ। अब हामी त के जान्छौँ भने अब हामी चारमा जान्छौँ शिक्षाका अन्तर्राष्ट्रिय कार्य अथवा विश्वव्यापी कार्य। अन्तर्राष्ट्रिय वा विश्वव्यापी कार्य, शिक्षाका वा विश्वव्यापी कार्य हो। अब राष्ट्रिय र अथवा विश्वव्यापी कार्यमा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा के के कामहरू भए, नयाँ नयाँ कस्ता आविष्कारहरू भए, त्यो कुरा आफूले अवलम्बन गर्न सक्ने, प्रविधि र जनशक्तिको आदान प्रदान गर्न सक्ने है, होइन, प्रविधि र जनशक्ति, प्रविधि र जनशक्तिको के हुनु पर्यो? आदान प्रदान हुनु पर्यो। त्यसपछि अरू के हो भने विश्व बन्धुत्व, भाइचारा होइन, विश्व बन्धुत्व, भाइचारा हो भन्ने कुरा विकास हुनु पर्यो। सहअस्तित्व सह अस्तित्व हुनु पर्यो। अनि राष्ट्रको समानुपातिक विकास हुनु पर्यो, समानुपातिक विकास हुनु पर्यो है। कसको? राष्ट्रको समानुपातिक विकास हुनु पर्यो। विश्व हैन, विश्व नागरिक रूपमा विकास हुनु, विश्वको नागरिक रूपमा, विश्वको नागरिक रूपमा, विश्व नागरिक रूपमा, विश्व नागरिक रूपमा विकास हुनु पर्यो। विश्व नागरिक भनेको नागरिकहरू विश्वमा देशभरि, अन्तर्राष्ट्रियभरि अथवा विश्वव्यापी रूपमा चाहिँ के हुनु पर्यो, नागरिक रूपमा चाहिँ के हुनु पर्यो, विकास गर्ने खालको हुनु पर्यो है भन्ने कुरा बुझाउँछ। त्यसपछि विश्व शान्ति र सुरक्षामा योगदानहरू, विश्व शान्ति सुरक्षामा योगदान, सुरक्षामा के गर्नु पर्यो, योगदान दिने हुनु पर्यो। अन्तर्राष्ट्रसँग भएका सन्धि सम्झौता ऐन ट्रिटीहरू के गर्ने, मान्ने हुनु पर्यो है। विश्व सम्पदाहरूको के गर्नु पर्यो, सुनिश्चितता हुनु पर्यो। विश्व सम्पदाहरूको हिस्सेदारीको सुनिश्चितता हुनु पर्यो। विश्व सम्पदाहरूको है, विश्व सम्पदाको हिस्सेदारी, विश्व सम्पदाको हिस्सेदारीको सुनिश्चितता हुनु पर्यो, सुनिश्चितता हुनु पर्यो। यति कुराहरू चाहिँ हामीले अन्तर्राष्ट्रियमा छ। अन्तर्राष्ट्रिय स्तरमा भएका विश्व बन्धुत्व, भाइचारा, संस्कृति, जनशक्ति, त्यहाँ भएका प्रविधिको आदान प्रदान, सल्लाह सुझाव, त्यहाँ र हाम्रो देशमा चाहिँ समानुपातिक विकास हुनुपर्छ भन्ने कुरा होइन, अनि नागरिक विश्व शान्ति, विश्वलाई शान्त तुल्याउनुपर्छ भन्ने कुरा, यस्ता कुराहरू अन्तर्राष्ट्रिय स्तरमा हुनुपर्छ है। अब हामी अर्कोमा जान्छौँ, अब हामी सांस्कृतिक कार्यमा जान्छौँ। शिक्षाको सांस्कृतिक कार्य। अब यसले के भन्नुपर्छ भने शिक्षाको सांस्कृतिक कार्य, शिक्षाले संस्कृति कार्य भने संस्कृति र परम्पराको मूल्य मान्यताको संस्कृति मूल्य मान्यताको के संरक्षण, मूल्य मान्यताको संरक्षण गर्ने पर्यो। संस्कृति मूल्य मान्यताको संरक्षण गर्ने हुनु पर्यो। राष्ट्रिय संस्कृति होइन, राष्ट्रिय संस्कृति सहिष्णुता, राष्ट्रिय संस्कृति सहिष्णुता होइन, संस्कृति सहिष्णुता, कलाको के हुनु पर्यो, संरक्षण हुनु पर्यो, संरक्षण हुने खालको हुनु पर्यो। त्यसपछि चाहिँ अनि त्यस्ता संस्कृतिको हस्तान्तरण हुनु पर्यो। संस्कृतिको के पनि हुनु पर्यो, संरक्षण हुनु पर्यो। कलाको संस्कृतिको हस्तान्तरण, हस्तान्तरण भनेको एउटा पुस्ताबाट अर्को पुस्तामा संस्कृतिको हस्तान्तरण हुने हुनु पर्यो होइन। अनि सांस्कृतिक धरोहरको सम्बोधन, सांस्कृतिक धरोहरहरूको संरक्षण गर्ने खालको हुनु पर्यो। सांस्कृतिक ज्ञान र सांस्कृतिक ज्ञान र सिपको आदान प्रदान गर्ने, सांस्कृतिक ज्ञान र सिपको के हुनु पर्यो, आदान प्रदान गर्ने खालको हुनु पर्यो। संस्कृति मूल्य मान्यता र को संरक्षण गर्नु पर्यो। संस्कृति भन्दा बित्तिकै संस्कृतिसँग आउने कुराहरूको संरक्षण गर्ने होइन, रूपान्तरण गर्ने, हस्तान्तरण गर्ने कुराहरू जम्मै हामीले त्यो बुझ्नुपर्छ। संस्कृतिको हस्तान्तरण गर्ने, संरक्षण गर्ने, आदान प्रदान गर्ने, सांस्कृतिक सिपहरूको, संस्कृतिमा सिपहरू पनि रहेका हुन्छन्, कलाहरू रहेका हुन्छन्, त्यस्ता कलाहरूको, त्यस्ता सिपहरूको, त्यस्ता धरोहरहरूको संरक्षण गर्ने, विशेष गरी त्यस्तो शिक्षा सांस्कृतिक कार्यले दिनुपर्छ। अब हामी जान्छौँ शिक्षाको आर्थिक कार्य। आर्थिक भन्दा बित्तिकै शिक्षाले अर्थसँग जोडेर चाहिँ काम गर्नुपर्ने हुन्छ। शिक्षाको अर्थसँग हैन, शिक्षालाई लगानीको रूपमा हेर्ने है। शिक्षाको आर्थिक कार्य, शिक्षाको आर्थिक कार्य, शिक्षाको आर्थिक कार्यले शिक्षालाई लगानीको रूपमा हेर्ने, लगानीको रूपमा, लगानीको कसलाई, शिक्षालाई चाहिँ लगानीको रूपमा, शिक्षालाई कसलाई, शिक्षालाई चाहिँ लगानीको रूपमा हेर्नुपर्छ। अहिले लगानी गरियो भने पछि प्रतिफल प्राप्त गर्न सकिन्छ भन्ने कुरा हुन्छ हैन। प्राकृतिक स्रोत साधनको चाहिँ के गर्ने हुन्छ, परिचालन। प्राकृतिक आर्थिक गर्नका लागि आर्थिक जुन शिक्षाले आर्थिक कार्यमा के हुन्छ भने शिक्षाले लगानी गर्नु पर्यो। शिक्षालाई लगानी गरेपछि पछि आर्थिक आउन सक्छ। शिक्षा आर्थिक आउनका लागि प्राकृतिक स्रोत साधनको संरक्षण गर्नुपर्छ हैन। प्राकृतिक स्रोत साधनको के गर्नुपर्छ, परिचालन र संरक्षण। संरक्षण गर्नु पनि पर्छ र परिचालन गर्नुपर्छ, जसले गर्दा के हुन्छ, आर्थिक उपलब्ध गर्न सकिन्छ। मानव स्रोत र मानव स्रोत साधनको संसाधन, जनशक्ति विकास, मानव संसाधन जनशक्ति विकास गर्नुपर्छ। जनशक्ति के गर्नुपर्छ, विकास भयो भने अनि के हुन्छ, आर्थिक उत्पादन हुन्छ, जसले गर्दा देशमा के हुन्छ, अर्थतन्त्र बलियो हुन जान्छ भन्ने कुरा हुन्छ। नयाँ ज्ञान सिप प्रविधि विकास गर्नुपर्छ। ज्ञान सिप प्रविधि के गर्नुपर्छ, विकास गर्नुपर्छ। आर्थिक कार्यले विकास गर्नुपर्छ। अनि त्यसपछि गरिबी निवारण गर्नुपर्छ। गरिबी निवारण गर्नुपर्छ है, गरिबी निवारण गर्नुपर्छ। अर्थव्यवस्था मजबुत बनाउन हैन, दक्ष जनशक्ति उत्पादन गर्नुपर्छ। विश्वव्यापीकरण, यति कुरामा चाहिँ हामीले दिनुपर्छ शिक्षाको आर्थिक कार्यमा। शिक्षाले लगानीको रूपमा हेर्नुपर्छ। शिक्षा लगानीको कुनै दिन प्रतिफल दिन्छ भन्ने सोच्नुपर्छ र शिक्षामा पर्याप्त लगानी गरिसकेपछि मात्र पर्याप्त आम्दानी गर्न सकिन्छ। प्राकृतिक स्रोत साधनको संरक्षण गर्नुपर्छ। संरक्षण गरिसकेपछि त्यसको परिचालन गर्नुपर्छ र जुन परिचालन गर्दा प्राकृतिक स्रोतबाट के आउन सक्छ, आर्थिक आउन सक्ने भन्ने कुरा शिक्षाको कार्यले बताउँछ। यस्ता कुरोलाई हामीले चाहिँ सिकाउनुपर्छ भन्ने कुरा शिक्षाको आर्थिक कार्यसँग सम्बन्ध हुन्छ। मानव संसाधनहरू, जति पनि मानव संसाधनहरू, विभिन्न जनशक्तिहरू, विभिन्न प्रविधिमा आधारित जनशक्तिहरू जसले चाहिँ देशलाई चाहिँ अर्थतन्त्र बलियो बनाउन सक्ने कुराहरूको विकास गर्नुपर्छ। र नयाँ नयाँ ज्ञान, सिप, प्रविधि र विकास हस्तान्तरण गरिसकेपछि त्यो नयाँ ज्ञान र विकास र प्रविधिबाट चाहिँ जुन उत्पादन हुन्छ त्यो चाहिँ के हुन्छ, अर्थतन्त्रका लागि बलियो हुन्छ। त्यस्तो शिक्षा दिनुपर्छ भनेर आर्थिक कार्य बताउँछ, जसले गर्दा गरिबी निवारण पनि हुन्छ र विश्वव्यापीकरण हुन्छ। विश्वमा भएका विविध नयाँ नयाँ कुराहरू, नयाँ नयाँ प्रविधिहरू, नयाँ नयाँ सामग्रीहरू, नयाँ नयाँ परिचालन भएर अर्थतन्त्र बलियो हुन्छ भन्ने कुरो हामी शिक्षाको आर्थिक कार्यबाट बुझ्न सक्छौँ। अब हामी शिक्षाको राजनीतिक कार्यतिर जान्छौँ। साथमा हामी शिक्षाको राजनीतिक कार्य, शिक्षाको राजनीतिक कार्य। शिक्षाको राजनीतिक कार्य भन्नाले तपाईहरूलाई के प्रश्न पार्न चाहन्छु भने म शिक्षाको राजनीतिक कार्यले के गर्छ भने सामाजिक न्यायमा सामाजिक न्याय प्रदान गर्छ हैन। सामाजिक न्याय, राजनीतिक कार्यले के गर्छ, सामाजिक न्याय, सामाजिक न्याय, समाजमा भएका विविध कुराहरूका लागि चाहिँ के गर्छ, न्याय प्रदान गर्न हुन्छ हैन। लैङ्गिक समानता र असमानताको कुरामा चाहिँ राजनीतिले हैन, लैङ्गिक समानता, समानताको के गर्नुपर्छ? राजनीतिक कार्यले समानताको वकालत गर्नुपर्छ। समानता, लैङ्गिक समानता र समानता, समानता र समताको समता के गर्नुपर्छ? जानकारी गराउनुपर्छ। यो भने सामाजिक न्यायको जानकारी गराउनुपर्छ, गराउने खालको हुनुपर्छ। समानताको जानकारी गराउने खालको हुनुपर्छ राजनीतिक कार्यले। त्यसपछि मानव अधिकार र मौलिक अधिकारको, मानव अधिकार र मौलिक अधिकार, मौलिक अधिकारको बारेमा के हुनुपर्छ? मौलिक अधिकार प्रदान गर्ने खालको हुनुपर्छ शिक्षा, हैन। त्यो नै के हो? राजनीतिक कार्य हो। अधिकारको बारेमा बोल्न सक्ने हुनुपर्छ। लैङ्गिक समानता र समताको बारेमा जानकारी दिने खालको हुनुपर्छ राजनीतिक कार्य। शिक्षासँग कुरा, शिक्षाको राजनीतिक कार्यले त्यो कुरालाई समेट्नुपर्छ भन्ने कुरा गरेको छ। राजनैतिक अवस्था अनुसार नागरिक विकास गर्नुपर्छ। राजनैतिक र परिवेश, राजनैतिक परिवेश अनुसार, राजनैतिक परिवेश अनुकूल के गर्नुपर्छ भन्नु नागरिक विकास हुनुपर्छ। नागरिक विकास हुनुपर्छ राजनैतिक अनुसार, राजनैतिक परिवेश अनुसार हुनुपर्छ। राज्य सत्तालाई निरन्तरता सञ्चालन गर्ने खालको सुशासन र पारदर्शिता हुनुपर्छ। के हुनुपर्छ? सुशासन, पारदर्शिता, राज्य सञ्चालन गर्नु, राज्य सत्तालाई निरन्तर, राज्य सत्तालाई के गर्ने? निरन्तरता दिने खालको हुनुपर्छ। राज्य सत्तालाई निरन्तरता दिनुपर्ने हुन्छ। सुशासन अनुभूति गराउने हुनुपर्छ। सुशासनको अनुभूति गराउने खालको हुनुपर्छ। पारदर्शिता हुनुपर्छ। पारदर्शिता, ट्रान्सपेरेन्सी हुनुपर्छ। पारदर्शिता, नागरिक के, नागरिक गुण, परिवेश, नागरिक गुण, परिवेश र अधिकार सचेतना दिनुपर्छ। र अधिकारको के, अधिकारको सचेतन गर्ने हुनुपर्छ। सचेतन गर्ने हुनुपर्छ के शिक्षाको राजनीतिक कार्यले। यति कुराहरू हुनुपर्छ। राज्य सत्ताको निरन्तरता, राज्य सञ्चालनका लागि निरन्तरता दिने खालको शिक्षा प्रदान गर्नु। कसरी त्यसलाई टिकाइराख्न सकिन्छ, जनताको माग के हो, जनताले कसरी सम्बोधन गर्न सकिन्छ, देशमा के आवश्यकता छ, राजनीति मोडले कस्तो मोड लिनुपर्छ, सुशासन कस्तो हुनुपर्छ, अनुभूति कस्तो गराउनुपर्छ, नागरिक गुण र परिवेश र अधिकारको सचेतन कसरी गर्ने भन्ने कुराको शिक्षाको राजनीतिक कार्यले दिनुपर्छ। सामाजिक न्याय के हो, सामाजिक समानता के हो, लैङ्गिक समानता के हो, र अधिकार के हो, राजनीति के हो, राजनीतिक परिवेश अनुकूल नागरिक कसरी विकास गर्न सकिन्छ, हैन, समयले कस्तो राजनीति मागिरहेको छ, कस्तो नेता मागिरहेको छ, त्यस्तो कुराहरू शिक्षाको राजनीतिक कार्यले दिनुपर्छ है। अब हामी जान्छौँ शिक्षाको, अब तपाईहरुले शिक्षाको नागरिक कार्यमा जान्छौँ। आठमा शिक्षाको नागरिक कार्य। नागरिक कार्य भन्दा बित्तिकै शिक्षाले नागरिकहरूका लागि कस्तो नागरिक उत्पादन गर्ने, हैन, भन्ने कुरा हुन्छ। असल नागरिक विकास हुनुपर्छ। असल नागरिक विकास, हैन, असल नागरिक विकास हुनुपर्छ। राजनीतिकरण र सामाजिकीकरण खालको हुने नागरिक, राजनीतिक र सामाजिकीकरण, राजनीतिकीकरण र राजनीतिक सामाजिकीकरण हुनुपर्छ। राष्ट्र र प्रजातन्त्रप्रति प्रेम हुनुपर्छ नागरिकको। राष्ट्र र प्रजातन्त्रप्रति, प्रजातन्त्र प्रति के हुनुपर्छ? सकारात्मक हुनुपर्छ। सकारात्मक हुने खालको नागरिक हुनुपर्छ। नागरिक दायित्वको बोध हुने, नागरिक हुँ भन्ने, म राष्ट्रको नागरिक हुँ भन्ने दायित्व, नागरिक दायित्व हुनु पर्यो। नागरिक के हुनु पर्यो? दायित्व हुनु पर्यो। नागरिकले आफ्नो कर्तव्यलाई गर्नु पर्यो, हैन? अनि राजनैतिक सहभागिता पनि हुनु पर्यो। नागरिक राजनैतिक सहभागिता, नागरिकले मैले राजनैतिक सहभागिता पनि हुनुपर्छ, भोट हाल्नुपर्छ, हैन? राजनीतिमा सकारात्मक तरिकाले लाग्नुपर्छ, देशको विकास हुने तरिकाले लाग्नुपर्छ भन्ने बुझ्नुपर्छ। कानुन र सामाजिक न्याय र समझदारीको ज्ञान हुनुपर्छ। कानुन सामाजिक न्याय है, कानुन सामाजिक न्याय, कानुन सामाजिक न्याय र समझदारी, समझदारीको ज्ञान हो, समझदारी ज्ञान भन्नुपर्छ। हेर्नुहोस्, यति कुरा हुनुपर्छ शिक्षाको नागरिक कार्यमा। नागरिकले असल नागरिक हुनु पर्यो, असल नागरिकको विकास गर्ने खालको शिक्षा दिनु पर्यो। नागरिकले राजनीतिक र सामाजिक राजनीतिमा कसरी सामाजिकीकरण हुने, हैन, समाजमा कसरी राजनीति गर्ने, कस्तो राजनीति गर्ने भन्ने कुरा, राष्ट्र र प्रजातन्त्रप्रति सकारात्मक, राष्ट्र मेरो राष्ट्र हो र यो प्रजातन्त्र यो जनताहरूको तन्त्रप्रति कि सकारात्मक, जनताहरूका दुःख समस्या परिवर्तन गर्न सक्ने खालको, रूपान्तरण गर्न सक्ने खालको नागरिक दायित्व, मेरो दायित्व यो हो, मेरो कर्तव्य यो हो जनताका लागि र देशका लागि भन्ने बुझ्ने खालको हुनु पर्यो। र राजनैतिक सहभागिता, कुनै पनि राजनीतिमा सहभागी हुन सक्ने, विचार राख्न सक्ने, देशका लागि चाहिँ कुनै पनि बलियो आधार दिन सक्ने हुनु पर्यो। कानुन र निर्माण गर्न सक्ने, सामाजिक न्याय गर्न सक्ने र समझदारी ज्ञान भएको व्यक्ति नै उत्पादन गर्ने खालको शिक्षा दिनु नै शिक्षाको नागरिक कार्य हो। यसरी नै शिक्षा हामीले चाहिँ शिक्षाका विभिन्न कार्यहरूलाई, शिक्षाका कार्यहरूलाई हामीले चाहिँ समग्र रूपमा चाहिँ हामीले प्रस्तुत गरेका छौँ, जसलाई तपाईँहरूले हेरी धेरै ज्ञान प्राप्त गर्नुहुनेछ। र त्यसको यति भन्दा भन्दै यस सिकाइ सहजिकरण साथी च्यानललाई सेयर, सब्सक्राइब, लाइक गर्नुहोस्। Thank you so much.